भगवानलाई मेरो नमस्कार, नमस्कार साथी सम्बुद्धहरूलाई, उहाँ भन्तेहरूलाई मेरो वन्दना। आदरणीय सभापति महोदय, हिम श्रृङ्खलाबाट बगेको पानी जस्तै स्वच्छ र निर्मल मन लिएर बस्नुहुने निर्णायक मण्डल, अतिथिवर्ग तथा सम्पूर्ण महानुभावलाई दीपङ्कर परिधि शिक्षालयको विद्यार्थी आसिम बरालको तर्फबाट नमस्कार। यस कार्यक्रमका आयोजक युवक बौद्ध मण्डललाई धन्यवाद। आज म हजुरहरूको सामु अर्थतन्त्र विकासमा बुद्ध धर्म भन्ने विषय लिएर आएको छु। सेयो आयो गुलो भूतो ततो अति सिको पगो यञ्च भुञ्जय दुशीलो र पिण्ड नमसय मतो। अर्थात् दुष्टशील दुराचारी भइकन राष्ट्र पिण्ड खाएर बस्नुभन्दा रातो हुने गरी तताएको फलामे डल्लो खानु उचित हुनेछ। त्यसैले भ्रष्टाचार गर्नेहरूले भात होइन, रातो हुने गरी तताएको फलामे डल्लो खानु उचित हुनेछ। अथवा मेरो मुख्य पोइन्ट भनेको चाहिँ अर्थतन्त्र। अर्थतन्त्र भनेको के हो? साधारण भाषामा भन्नुपर्दा उत्पादन, उपभोग र धनको स्थानान्तरणसँग सम्बन्धित ज्ञानको शाखालाई नै अर्थतन्त्र भनिन्छ। घरमा 9 दिनमा एकपल्ट खाने पानी आउँछ, त्यही पनि सफा छैन। बजारमा सामान किनि नसक्नु छ। अझै ललितपुर जिल्लाका जनस्वास्थ्य कार्यालयका प्रशासक डाक्टर खगेश्वर गेलालको अनुसार ललितपुर महामारीको उच्च जोखिममा छ, कारण 53% पानी दूषित पाइएको छ। स्वयम्भूमा जानुपर्छ, बच्चाहरूलाई भन्छन् दाइ पैसा दिनु न, दिदी भोक लागिरहेछ पैसा दिनु न। के हाम्रो नेपालको अर्थतन्त्र यही हो? हाम्रो नेपालको अवस्था यही हो? यो सब हुनुको कारण केवल भ्रष्टाचार, भ्रष्टाचार र अशिक्षाको कारणले गर्दाखेरि हो। त्यसैले यो भ्रष्टाचार अशिक्षालाई न्यूनीकरण गर्नको निम्ति भगवान बुद्धले दिनुभएको शिक्षा उपयुक्त हुनेछ। किनभने बुद्ध शिक्षाले दिनुभएको उपदेशले मानिसमा सकारात्मक परिवर्तन ल्याउँछ। यसले हरेक मानिसलाई जिउन सिकाउँछ। भगवान बुद्धले सदैव मानिसहरूलाई पञ्चशील पालना गर्नमा प्रेरणा दिनुभयो। पञ्चशील भनेको प्राणी हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, झुटो नबोल्ने र मादक पदार्थ सेवन नगर्ने। सायद हामी सबैजना पञ्चशीलको एउटा विशेषताबाट अनभिज्ञ छौँ होला। यो पञ्चशीलले आर्थिक विकासमा महत्त्वपूर्ण टेवा पुर्याइरहेको हुन्छ। उदाहरणको लागि प्राणी हिंसा नगर्ने। प्रथम विश्वयुद्ध र 1940मा भएको द्वितीय विश्वयुद्धमा 40 मिलियन तथा 85 मिलियनसम्मको क्षति भएको थियो, जसको कारणले गर्दा गरिबी र भोकमरीले सारा संसारमा हाहाकार मचिएको थियो, कारण एकअर्काको हिंसा गर्नाले। र यसै गरी मेरो गाउँ गोर्खा जिल्लामा विभिन्न चाडपर्वमा 25-30 हजार पर्ने बोका बलि दिइरहेका हुन्छन् अन्धविश्वासमा परेर। अर्को शील छ चोरी नगर्ने। प्रधानमन्त्री अख्तियार दुरुपयोग अनुसन्धान जस्ता निकायले आफ्नै देशको सम्पत्ति लुटिरहेका छन्, चोरिरहेका छन्, जसको कारणले गर्दा हाम्रो नेपालको अर्थतन्त्र लथालिङ्ग भएको वर्तमान अवस्थालाई हेर्न सक्छौँ। अर्को छ व्यभिचार नगर्नु। आफ्नो पति वा पत्नी हुँदाहुँदै अन्यसँग मोजमस्ती गर्दा अवश्य आफ्नो धन खर्च भइरहेको हुन्छ। अझ आजकल त असुरक्षित यौन सम्पर्क गर्नाले HIV AIDS जस्ता घातक रोगबाट पीडित भई आफ्नो धनको र स्वास्थ्यको क्षति बेहोरिरहेको छ। अर्को छ झुटो नबोल्ने। गोठालो, खेतालो र भेडाको लोकप्रिय कथामा गोठालोले बाघ आयो बाघ आयो भनेर दुई पटकसम्म झुटो बोल्छ र तेस्रो पटक साँच्चीकैको बाघ आउँछ र उसले बाघ आयो भन्दा पनि सहयोगको लागि कोही आउँदैन, जसको कारणले गर्दा उसले आफ्नो भेडा गुमाउनु परेको हुन्छ। र अर्को छ मादक पदार्थ सेवन नगर्ने। हाम्रै समाजमा कति मानिसहरू।